कहिलेकाहीँ सबैभन्दा साधारण देखिने कुराहरू, जस्तै नामहरूको एउटा लामो सूचीभित्र पनि कति गहिरो कथाहरू लुकेका हुन्छन्, होइन त? आज हामी यस्तै एउटा पुरानो वंशावलीलाई हेर्दैछौँ र मलाई विश्वास छ यसभित्र लुकेका रहस्यहरूले तपाईंलाई पक्कै पनि चकित पार्नेछ। पहिलो नजरमा हेर्दा यो उत्पत्तिको पुस्तकबाट लिएको एउटा अंश जस्तो देखिन्छ, मतलब आदमका सन्तानहरूको एउटा साधारण पारिवारिक रुख, होइन र? तर एकछिन पर्खनुहोस्, यो सूचीमा त्योभन्दा धेरै कुरा लुकेको छ।
हो, यो केवल एउटा सूची मात्र होइन, यो त एउटा कोड जस्तै हो। एउटा यस्तो कथा जो एक निश्चित ढाँचा र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा, त्यो ढाँचा तोडिएका क्षणहरू मार्फत भनिएको छ। यसले जीवन, मृत्यु र एउटा अविश्वसनीय रहस्यको पर्दा खोल्छ।
ल, त्यसो भए सबैभन्दा पहिले यसको ढाँचालाई नै हेरौँ। सुरुदेखि नै एउटा निश्चित लय, एउटा पूर्वानुमान गर्न सकिने ढाँचा स्थापित भएको छ, जसले मानव इतिहासको पहिलो पुस्ताहरूलाई परिभाषित गर्छ।
र यो सूत्र एकदमै सरल छ, लगभग सम्मोहन गर्ने खालको। यो यस्तो छ। पहिलो, एउटा छोरो जन्मिन्छ, त्यसपछि ऊ सयौं वर्षको लामो जीवन जिउँछ। त्यसक्रममा उसका अरू छोराछोरीहरू हुन्छन् र अनि उसको मृत्यु हुन्छ। हरेक पटक यही चक्र दोहोरिन्छ।
अनि हामी यो पटक पटक देख्छौँ। आदमदेखि उसको छोरा सेथ अनि एनोससम्म, पुस्ता पुस्तासम्म कथा उही हो। उनीहरूले अविश्वसनीय रूपमा लामो जीवन बिताए, तर अन्त्यमा सबैको नियति एउटै थियो, मृत्यु।
त्यो अन्तिम वाक्यांश, अनि तिनी मरे, यो एउटा गम्भीर दोहोरिरहने धुन बन्छ। हरेक कथाको एक अपरिहार्य, नटार्न सकिने अन्त्य।
तर जब तपाईँ यो लयमा अभ्यस्त भइसक्नु भएको हुन्छ, 6 पुस्तापछि अचानक त्यो ढाँचा नाटकीय रूपमा तोडिन्छ।
त्यसो भए जब यो सूत्र तोडिन्छ तब के हुन्छ? यो प्राचीन अभिलेखले अचानक आफ्नो लय बदल्नुको अर्थ के हो? हो, यहीँबाट कुरा अझै रोचक बन्दै जान्छ।
यहाँ हेर्नुहोस् त, एकातिर हनोकका बुबा येरेद छन्। उनको कथाले सूत्रलाई पूर्ण रूपमा पछ्याउँछ, जन्मिए, बाँचे, मरे। तर जब हनोकको पालो आउँछ, उनको कथा बिल्कुलै फरक छ। केही एकदमै नयाँ कुरा हुन्छ। अनि तिनी मरे भन्नुको सट्टा पाठले एउटा अविश्वसनीय कुरा भन्छ। अनि तिनी अल्प भए, किनभने परमेश्वरले उनलाई उठाइ लानुभयो। सोच्नुहोस् त, उनी त्यहाँ थिएनन्। बस यही एउटा वाक्यांशले उनलाई अरू सबैलाईबाट पूर्ण रूपमा अलग बनाइदिन्छ।
र यहाँ मूल पाठमा हामी शाब्दिक रूपमा त्यो ढाँचामा आएको परिवर्तन देख्न सक्छौँ। यो लामो उस्तै सूचीमा एउटा यस्तो अद्वितीय प्रविष्टि हो जसले हामीलाई एकछिन रोकेर सोच्न बाध्य बनाउँछ। किन?
अब रोचक कुरा के छ भने हनोकको जीवन तत्कालीन मापदण्ड अनुसार असाधारण रूपमा छोटो थियो, केवल 365 वर्ष। तर उनका छोराले भने ठिक उल्टो कीर्तिमान कायम गरे।
हो, उनका छोरा मतुशेलह 969 वर्षसम्म बाँचे। 969, यो सम्पूर्ण बाइबलमा उल्लेख गरिएको सबभन्दा लामो आयु हो।
यसलाई परिप्रेक्ष्यमा राख्न सोच्नुहोस् त, उनको आयु आज हामीले लामो जीवन मान्ने भन्दा 12 गुणा बढी थियो। के तपाईँ लगभग एक सहस्राब्दीसम्म बाँच्ने कल्पना गर्न सक्नुहुन्छ?
ल, अब कथाले नोआको जन्मसँगै अर्को मोड लिन्छ। अब कुरा केवल आयुको मात्र रहेन, अब त एउटा नामले नै भविष्यवाणीको भार बोक्न थाल्छ।
जब नोआ जन्मे, उनका बुबा लेमेकले यस्तो कुरा भने जुन पहिले कहिल्यै जन्मको घोषणामा भनिएको थिएन। उनले भने, यसले हामीलाई सान्त्वना दिनेछ। यो पहिलो पटक हो जब जन्मको घोषणा केवल एक अभिलेख मात्र नभएर भविष्यको लागि आशाको बयान पनि हो।
त्यसैले नोआको नाम, जसको अर्थ आराम वा सान्त्वना हो, यसले ठूलो परिवर्तन आउँदैछ भन्ने संकेत गर्छ। कथा अब केवल विगतलाई हेरिरहेको छैन, यसले भविष्यमा आउने कुनै नयाँ कुरातिर औँल्याइरहेको छ।
त्यसो भए यी सबै कुराहरूलाई एकै ठाउँमा ल्याउँ। यी सबै ढाँचा, अपवाद र भविष्यवाणीहरू भएको यो वंशावलीले वास्तवमा के प्रकट गर्छ त?
खैर, यो नामहरूको सूचीभन्दा धेरै बढी हो। पहिलो, यो जीवन र मृत्युमाथिको एक शक्तिशाली चिन्तन हो। दोस्रो, हनोक मार्फत यसले दैवीय शक्तिसँग एक अद्वितीय सम्बन्ध सम्भव छ भनेर देखाउँछ। तेस्रो, नोआको साथ यसले आशा र भविष्यको संकेत दिन्छ। र सायद सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले हामीलाई देखाउँछ कि तपाईँ गहिरो कथा शब्दले मात्र होइन, संरचनाले पनि भन्न सक्नुहुन्छ।
र अन्तमा यसले हामीलाई सोच्नको लागि एउटा साँच्चै रोचक प्रश्न छोड्छ, होइन त? हामी किन हाम्रा पुर्खाहरूको अभिलेख राख्छौँ? हाम्रो आफ्नै पारिवारिक रुखको कथाले हामीलाई के बताउँछ? यो मनन गर्ने कुरा हो। यो अन्वेषणमा मसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईँलाई यो प्रस्तुति मन पर्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।